वर्णमाला युट्युब च्यानल मोफसलको आवाज।
बिपन्नलाई सस्तो दरमा खाना खुवाएर सहयोग गर्ने गरी विराटनगरबाट सुरु भएको 10 रुपैयाँमा भरपेट खाना खुवाउने अभियान इनरुवासम्म आइपुग्दा निःशुल्क बनेको छ। विराटनगरमा 10 रुपैयाँमा खाना खुवाएर सुरु भएको अभियान झापामा 5, इटहरीसम्म पुग्दा 15 रुपैयाँ भएकोमा इनरुवामा आइपुग्दा निःशुल्क बनेको हो। बुधबार इनरुवा वडा नम्बर 4 को बसचोकमा सुरु गरिएको निःशुल्क खाना खुवाउने अभियानको लागि 57 जना स्थानीय युवाहरू सङ्गठित भएर प्रारम्भमा 3 दिनको लागि आवश्यक खाना खुवाउने अभियान सुरु गरेका हुन्।
यो कार्यक्रम भएको छ जुन खाना खुवाउने हामीले जस्तै अब विराटनगरले सुरु गर्यो कार्यक्रम 10 रुपियाँमा, इटहरी ल्याएर 15 रुपियाँ, तर हामी इनरुवावासीको आम सहयोगले जति हाम्रो इनरुवावासी हुनुहुन्छ बुद्धिजीवी लगायत सबै हाम्रो राजनैतिक दलको सबै साथीहरूको उद्योग बुद्धिजीवीहरूले गर्दा हामी आज यो कार्यक्रम सञ्चालन गरिरहेछौँ। र यो म अझै पनि आश के गर्दैछु भने अझै पनि के भन्छ हाम्रो सहयोगदाताहरूले हात बढाइदियोस्।
कहिलेसम्म चलाउने यो?
र हामीले चाहिँ खास चाहिँ 3 दिनको लागि कार्यक्रम सुरु गरेको हो, तर अझै पनि सहयोगदाताहरूले हामीलाई सहयोग गर्यो भने हामी यो महिनौ दिनसम्म लाने हाम्रो एउटा सोच छ।
प्रारम्भमै सहयोगीहरूबाट 1 लाख रुपियाँभन्दा बढीको सामग्री नगद सङ्कलन भइसकेको निःशुल्क खाना अभियानमा सहयोगी हातहरू जोडिने क्रम जारी रहेकोले यसलाई लामो समय निरन्तरता दिने योजना आयोजकहरूको रहेको छ।
खाना केना छे? स्वाद छे?
यो 57 टोलीलाई यो निःशुल्क खाना खुवाएकोमा हार्दिक आभार व्यक्त गर्छु, धन्यवाद दिन चाहन्छु। जनप्रतिनिधि निर्वाचितहरूले गर्नुपर्ने काम यी भाइहरूले र यो 57 टोलीले गरेकोमा इनरुवा उद्योग वाणिज्य सङ्घको तर्फबाट यसलाई निरन्तरता दिन जे जस्तो सहयोग गर्नुपर्छ आजदेखि हामी पनि सहयोग गर्ने वचनबद्धता व्यक्त गर्दछौँ।
युवा सत्य यादवको अगुवाईमा सुरु गरिएको अभियानलाई निरन्तर रूपमा अगाडि बढाउन मूल समितिसहित सल्लाहकार समिति समेत गठन गरिएको समितिका संयोजक सत्य यादवले जानकारी दिए। प्रारम्भिक दौरमा 3 दिनका लागि भनी अघि सारिएको अभियानमा सहयोगीदाताहरूको संख्या थपिन थालेकोले आफूहरूलाई हौस आएको अभियानका संयोजक यादवले बताए। निःशुल्क खाना कार्यक्रममा पुग्ने जो कोहीले दाल भात, अचार, पापड, दाल सहितका परिकारहरू पस्कने गरेका छन्।
नयाँ नयाँ अपडेट पाउन सधैँ लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र सेयर गर्नुहोस्।